जय मङ्गोल, जय मूलवासी।
12 जिल्ला
र
गाउँपालिका कति नम्बर हो?
यो निजगढ नगरपालिका वार्ड नम्बर 12। यहाँ चाहिँ रामबहादुर बम्जनको जन्म चाहिँ यहाँ भएको थिएछ।
तपस्वी।
यो चाहिँ भूकम्पले भत्काइदिएछ घर र आज यो स्थिति छ। र यहाँ कोही पनि छैन होइन। यो
जन्मिनु भएको एकदम जन्म घर अनि त्यसपछिको उहाँको पछि बनाइएको घर।
र पछाडिको चाहिँ यो रहेछ है।
यहाँ चाहिँ हामी मूलवासी यता मङ्गोलको टिमहरू चाहिँ यहाँ आएका छौँ।
र यो घर जय मङ्गल जय मूलवासी।
भयो, जय मङ्गल।
उहाँको पनि अब बुद्ध पददेखि नै ध्यान गर्ने उहाँको पनि थियो।
मैत्री मङ्गल।
यो पनि होइन घर, हाम्रो छोरी चेलीले भन्दै हुनुहुन्छ।
हजुर हजुर,
यहाँ को को बस्नुहुन्छ
यहाँ सबै फ्यामिली बस्नुहुन्छ?
अहिले? हुनुहुन्न
हुनुहुन्छ अहिले आफ्नो काममा।
तपाईँ
म बुहारी घरको।
यो घरकै?
हजुर,
ए एकदम राम्रो, नुहाउँदै हुनुहुँदो रहेछ है, त्यही भएर हो त उहाँ चाहिँ बुहारी हुनुहुँदो, नुहाउँदै हुनुहुँदो रहेछ।
कुन भाइको तपाईँ? कुन भाइको बुहारी तपाईँ?
यो चाहिँ
म जेठो छोराको
ए अनि उहाँको चाहिँ पाल्देन दोर्जे होइन नाम चाहिँ।
बुहारी। हजुर,
ए उहाँ चाहिँ अहिले उहाँलाई चाहिँ कहाँ राखिएको छ?
अहिले उहाँ जेलमा होला।
यहाँ कुन ठाउँमा थाहा छ तपाईँहरूलाई?
ठाउँ चाहिँ थाहा भएन फिक्स मलाई चाहिँ।
अनि हाम्रो यहाँ गाउँको मान्छेले के भन्नुहुन्छ, साथ दिनुहुन्छ?
दिनुहुन्छ।
हामी
गाउँको होइन, बाहिरदेखि विदेश सबैको मान्छे साथ दिनु भइरहेछ। एक दिन सधैँ सधैँको एक दिन जित हुन्छ, निस्किनुहुन्छ बिस्तारै नै।
कहिले छोड्ने अरे केही भनेको छ?
अहिले त्यो राम्रै चलिरहेछ केसहरू।
हो, त्यही भएर यो हाम्रो मङ्गोल अभियान भनेको हाम्रो मान्छेलाई किन जेल लाउँछौ होइन?
हजुर
त्यो हिन्दूहरूको पण्डितहरूलाई चाहिँ खुकुरी नचाउँदा पनि होइन, ए यहाँ यति हजार चाहिँ नागार लिएर हिन्दू राष्ट्र बनाउँछौँ नेपालमा भनेर हामीलाई खतम पार्नुलाई उनीहरूलाई चाहिँ बाहुनहरू त माफ छ नि त है।
मोबाइल चलाउन नसक्ने कसैले
अब हाम्रो मान्छे अब रामबहादुर बम्जन
हजुर। अब यसरी तपस्या गरेर बस्नु भएको छ, मान्छेले काट्यो रे के गर्यो भनेर हरेक बहाना लगाएर फसाइरहेछ। सबै निस्किसक्यो। अब एकजनाले चाहिँ त्यही हो, त्यो मान्छे चाहिँ निस्किन सकेन, कता होला, नभए सबै केसहरू त राम्रै छ।
त्यही त। अब जस्तै अब हामी होइन, हामी चाहिँ Mongol National Organization Doctor Gopal Gurung भन्ने सङ्गठनबाट आएको होइन।
ए
यो चाहिँ मङ्गोल भन्ने चाहिँ मङ्गोलको सङ्गठनमा चाहिँ यो हिन्दू बाहुन छेत्री यो चाहिँ हुँदैन, अरू सबै हाम्रो सङ्गठन हो, यो राजनीतिक सङ्गठन होइन।
हजुर।
अनि हामीले थुप्रै भिडियो बनाउँछौँ उसको लागि, के अरे
ए
आउनु न हौ।
उसको लागि यो मूलवासी न्युज भन्नेदेखि लगाएको छौँ होइन। अनि यहाँ हामीले रामबहादुर बम्जनको लागि बोलेको छौँ थुप्रो हामीले।
ए उहाँ तपस्या स्थल जानुभएको छ?
हजुर,
रामबहादुर बम्जन पहिलो स्थान ध्यान गर्ने ठाउँ जानु, यस्तो राम्रो ठाउँ छ कि हिजो अस्ति भर्खर बर्थडे मनायो 27 गते, अनि चैतमा 6 गते चाहिँ मैत्री दिवस है, अनि 32 गते पनि अहिले यहीँ नजिकै हो, आधी घन्टा पनि लाग्दैन।
त्यहाँ गएको छैन। ए
तपाईँहरू जानु, राम्रो ठाउँ छ।
उयो जङ्गलभित्र होइन?
त्यहाँ मान्छे यो जङ्गल पिच रोड छ नि, त्यहाँ जानु, त्यहाँ देख्छ नि त मैत्रीको झन्डाहरू छ, गुम्बा छ, अनि त्यहाँ
अस्ति हामी राति आएको थियौँ त्यहाँ भन्यो त, तर हजुर।
गुरुहरू हुनुहुन्छ।
अनि त्यो अभियानमै हामीले बोलेको छौँ होइन। त्यो पर्चा छैन, उहाँलाई दिइराख्नु न एउटा। त्यो मूलवासी न्युज भन्नेमा हामीले नि उहाँको लागि थुप्रो बोलेको छौँ, अभियान गरेको छौँ कि। अनि हाम्रो मान्छे चाहिँ जङ्गलमा गएर चाहिँ ध्यान बस्दा चाहिँ कसलाई डिस्टर्ब गरेन नि त होइन।
कति मान्छे डिस्टर्ब गर्यो, के के मात्रै गरेन बिचरा, कति सहेर।
होइन, हामीले जङ्गलमा मङ्गोलहरूले, देशको मूलवासीले, हिन्दूहरूले होइन जङ्गलमा गएर ध्यान बस्नु नपाउने, जेल लाउने हो।
त्यही त।
त्यसले गर्दा यो देशमा के हो, हामी चाहिँ सङ्गठनमा अरू दिइराख्नु त हजुर।
तपाईँ पनि बम्जन
ना उहाँ त बुहारी यहाँको घरको
बुहारी? तपाईँ उता चाहिँ के
नुहाउँदै हुनुहुन्छ र उहाँलाई अब नदेखाउनु मिल्ने।
स्याङतान? ए
यस्तो रहेछ साथीहरू। यहाँ अहिले हामी 12 जिल्ला को यहाँ निजगढ नगरपालिका है वार्ड नम्बर 12 मा यहाँ आइपुगेको छौँ।
स्याङदान भनेको हाम्रो सिङतान हो।
यो पाल्देन दोर्जे, पछाडि हिन्दूकरण नाम रामबहादुर बम्जन भनेको उहाँको चाहिँ जन्मघर रहेछ, यस्तो रहेछ है।
हो र।
र यहाँ पिपलको बोट पनि छ। जय मगर जय मूलवासी, thank you.